यो चाहिँ संगम जडिबुटी नर्सरी उद्योग हो। अब यहाँ चाहिँ विशेष गरी विभिन्न जातको जडीबुटीहरू नर्सरी पनि गरिन्छ, बियाड राखिन्छ अनि अर्को कुरा खेती गरिन्छ। यो सतुवा सब खेती गरिएको छ यहाँनिर। यो सतुवा चाहिँ शक्तिवर्धक चिज हो, यसले शक्ति दिन्छ। 40 करस भएदेखि उता खाँदा हुन्छ। यो विभिन्न चाहिँ रोगमा तपाईँको यसले यसको रोग के भन्छ, रोकथाम गर्छ भनौँ न यो सतुवा। अब बजारमा चाहिँ अब 18,000 केजीसम्म बिक्री भएको सतुवा अहिले चाहिँ केही कम भएको छ, यो चाहिँ कोरोनाको समस्याले। र यो मेरो चाहिँ यहाँनिर अब लगभग बिरुवा 20 लाख जति बिरुवा सतुवाको बेर्ना निस्किँदैछ। यहाँ मसिनो देख्न सक्नुहुन्छ यहाँ, तपाईँहरू खासै चिन्नु पनि हुनु होला। यतापट्टि चाहिँ ठुलो चाहिँ यो खेती भएको, यसबाट बिउ निस्किन्छ, बिजु बिरुवा निकाल्ने गरिएको छ। यतातिर यो लोटसल्ला देखाउनु त, लोटसल्ला लु हेर्नुहोस्, यो लोटसल्ला चाहिँ अब एक एक भारीको हुन आँट्यो। लोटसल्ला यो जग्गामा त 4000 बोट रोपेको छु लगायत अनि अरू टिमुरहरू गरेर बनाइएको छ। यहाँ चाहिँ लगभग 1.5 करोडको लगानीमा बनेको यो एउटा फर्म हो। यो संगम जडिबुटी नर्सरी उद्योग जति देख्नुहुन्छ 1.5 करोड लगानी छ यसमा। त छ अहिले अब यो सतुवा मात्रै छ यति बेला। यहाँ चाहिँ सतुवालाई मात्रै पहिलो प्राथमिकता दिएको, किनकि अब यहाँ चाहिँ जिल्ला डिभिजन वन कार्यालयको कार्यविधि उसमा पनि पकेट क्षेत्र चाहिँ यो चाहिँ ट्याम्के तिम्माको यो जुन सुम्लिखा भन्ने तोकेरै मैले राखेको छु। यो चाहिँ जडीबुटी पकेट क्षेत्र चाहिँ विशेष गरी यहाँ चाहिँ चिराइतो खेती र यो सतुवा खेतीको विशेष गरेर दिएको छु। र विशेष गरी यहाँ चाहिँ सतुवा र चिराइतो नै बढी हुन्छ। अब व्यावसायिक रूपमा चिराइतो खेतीमा मान्छे लागिरहेको छ, अलिकति सतुवामा चाहिँ अब यो विभिन्न संरचनाहरू बनाउनु पर्ने, यो ड्याङहरू बनाउनु पर्ने, अब यसलाई चाहिँ ग्रिन नेटहरू राखेर चाहिँ अब अलि यसलाई छत्र छायाभित्र राख्नुपर्ने भएकोले सबैले यो काम गर्न नसक्ने अवस्था छ। त्यसो भएकोले यहाँ चाहिँ अब अलिकति लगानी गरेर मैले अब यो समग्र जिल्लालाई समेट्ने किसिमले अब उत्पादनमा सबैलाई जोडिराखेको छु। र अन्य साथीहरूले अहिले चिराइतो खेतीमा व्यापक रूपमा लाग्नु भएको छ, खेतीबाट राम्रै आम्दानी लिनु भएको छ। त्यसो भएकोले अब एउटा कुरा मेरो चाहिँ आफूले आम्दानी लिने भन्दा पनि अब अरूलाई प्रेरणाको रूपमा र अरूले गर्न सक्ने आधारहरू बनाइदिने चाहिँ गरेको छु मैले। अब मैले गरिसके पछाडि त अरूले पनि काम गर्ने भयो। अब यसको बजार त तपाईँको एक दिन टुङ्गो लाग्छ नै। अब यो तपाईँको काटेको ठाउँमा भयो, यो सर्पले टोकेको ठाउँमा भयो, यो डढेको ठाउँमा भयो, विभिन्न खालको चोटपटक लागेको ठाउँमा चाहिँ तपाईँको अति यसले काम गर्छ। यो शक्तिवर्धक भएकोले अब यो खाँदाखेरि अति राम्रो हुन्छ। अब यसको तरकारी खान्थ्यो टुसा हुँदा, यो तैँले छिप्पिएको छ, टुसा खाइयो भने एकदम मिठो तरकारी बन्छ, यसको तरकारी बनाएर खान सकिन्छ। त्यस्तै छ। अब यी अरू त अब यी संरचना पनि काम गर्ने मान्छे अलिकति अब कम पाइएको छ। यी अब अहिले गोडमेल भइराखेको छ यो सतुवाको, झार पलाइरहेको छ, बढी यसलाई झारको समस्या भएकोले। आउनु त यहाँ अर्को चिज जडीबुटी छ एउटा बनमुला। अब एकैचोटि उहाँ माथिबाट पानी छोडिदिएपछि यो सबै फर्ममा पानी एकैचोटि सिँचाइ हुन्छ, सिँचाइ हुन्छ। यहाँ किबी पनि राखेको थिएँ, अब किबीले अलिक समस्या हुने भएर किबी हटाएको छु। अब यहाँ चाहिँ के समस्या भयो भने यहाँ बनमुला थियो, यो उखालेर फ्याल्दैछ, यहाँ मिस्टेक गरेको काम गर्नेले बनमुला फ्यालेछ। यी यो चाहिँ बनमुला हो, यो गल्ती गरेछ काम गर्ने मान्छेले। एकछिनै सार, एकछिनै सार, यहाँ हेरौँ है, बिजोग बनाएको छ कि काम गर्ने मान्छेले यस्तै ज्ञान नहुँदै। ल फ्यालेछ। यो चाहिँ बनमुला हो, ठ्याक्कै मुला जस्तो हुन्छ। यहाँ अब रातो फुल्छ पर्सि। यो चाहिँ यहाँ भाइहरूले काम गर्दाखेरि अब यस्तो कुरा यी झार भनेर फ्याल्यो, यहाँ जडीबुटीमा काम नगर्ने मान्छेले चिनेन, मेरो एउटा फर्मै बिगारेछ। ल हेर्नुहोस्, क्षति भयो चाहिँ। यो सल्लाह हो, यो एकदम सल्लाह चाहिँ यो टेक्सस माइरे जातको प्रजातिको सल्लाह हो। यस्तो सल्लाह चाहिँ 4000 बिरुवा रोपेको छु मैले यो जग्गामा, 50 रोपनी जग्गामा यस लोट सल्लाहको बिरुवा रोपेको छु। अब यहाँ चाहिँ तपाईँको अलैँची रोप्नलाई खाल्डो तयार छ। अब यहाँ अलैँची पनि रोप्ने छ। यो 2200 हो यसको उचाइ, समुद्री सतहभन्दा माथि यो 2200 मिटरको उचाइमा पर्छ। यहाँ चाहिँ अलैँची पनि रोपेर परीक्षण गर्ने कुरा छ। यो चाहिँ बियाड राख्ने ठाउँ हो। अब यहाँ बियाड बस्छ, यो गोलमेल भइराखेको छ। सबै यहाँको बिरुवा हो, बिउ हो। अब यो चाहिँ मसिनो बिरुवा छ, लगभग यहाँ बिरुवा निस्किन्छ होला 20 लाख 25 लाख जति बिरुवा निस्किन्छ कि भन्ने छ। अब सिँचाइको लागि यो पाइपको व्यवस्था चाहिँ ठ्याक्क बनेको छ। अब जिल्लामा बसेर भए पनि अलिकति काम चाहिँ लगानी चाहिँ मैले यहाँ बिग्रेछ है ल, यस्तो निकालेछ, यस्तो छ। सिँचाइ गर्नुपर्छ, पर्सि चैतमा मात्रै पर्छ, नभए खास पर्दैन। ल यहाँ हेर्नुहोस् त, यहाँ आउनुहोस् त सर, सब तल हेर्नुहोस्। अब सतुवा चाहिँ निकै राम्रो सतुवा छ यहाँ। कुनै कुनै रोगले उयो गर्दैछ, नभए अब बिरुवा निस्किन्छ, यसको बिउ निस्किन्छ। अब 5 केजीसम्म बिउ निस्क्यो भने राम्रै हुन्छ। पहिले त अब लाख रुपियाँ केजी बिक्री हुन्थ्यो यसको बिउ। अहिले मान्छेले अलिक खेती कम गर्न छोड्यो, दुःख गर्न छोड्यो। बिरुवा हेर्नु त राम्रै छ नि त होइन सतुवा त। ल यो सब बियाड हो, यो अलैँचीलाई खाल्डो, अलैँची यो चाहिँ लोडसलाई अर्को प्रजातिको, फेरि यो चाहिँ स्थानीय, यो चाहिँ लोडसल्ला यहाँको दुई किसिमको छ लोडसल्ला।